फेरि उहाँलाई पनि जनताले बिदा गर्छ। हिजो हामीले सुने होइन, माओवादीलाई पनि 2/3 दिए नेपाली जनताले, त्यसपछि एमाले र माओवादीको नेकपालाई 2/3 दिए, काङ्ग्रेसलाई पनि बारम्बार सरकारमा पुर्याए। खालखालका कुरा सुन्यौँ नि हामीहरूले, कुनै साँचा कुरा रहन्छन् नि। सब जनताका लागि भन्ने, व्याप्त भ्रष्टाचार गर्ने, कुशासन गर्ने, सुशासनको त कुरै छैन, सब आफ्ना मान्छे नियुक्ति गर्ने, सब पैसामा बेच्ने, नेपालीलाई भुटानी बनाएर चाहिँ तपाईँको अमेरिका पठाउने, अनि चिया खेतीका लागि दिएको जग्गा गिरिबन्धु चिया नै खाइ जग्गै खाइदिने, यति र ओम्नी राजाबाट खोसेको जग्गा लगाएर यति चाहिँ ग्रुपलाई बाँड्ने। अब जनताले के भन्यो भने आजित भएर यी जम्मै चाहिँ तपाईँको विकृतिहरू तपाईँहरू सब चाहिँ सफा गर्छु भन्नुभयो, सफा गर्नुहोस् भनेर 2/3 दिए। अब संसदमा उहाँहरूको 2/3 पासको समस्या छैन यो, तर के हो भने प्रक्रियाको समस्या हो यो।
हजुर हजुर।
प्रक्रियामा अहिलेकै यही भन्नुहोस् न, यही सुकुम्बासीका कुरा, अहिले जुन सहकारीका कुरा, सहकारिता विधेयक पास चाहिँ अध्यादेश जारी भइसक्यो।
हजुर हजुर।
अब 4 महिना पछाडि त्यो सहकारीलाई पीडितलाई पैसा फिर्ता भन्दा त अहिले नै फिर्ता पाउँदा राम्रो हो नि। हो, परिणाम के हुन्छ म भन्न सक्दिनँ, फेरि परिणाम फिर्ता हुन पनि सक्छ, उही चाइनाको रेल जस्तो हुन पनि सक्छ, घर घरमा ग्यास जस्तो हुन पनि सक्छ। त्यो भयो भने उहाँहरू पनि बिदा हुनुहुन्छ, नेपाली जनताले अर्को विकल्प खोज्छ नि। त्यसैले अहिले चाहिँ मेरो के मात्रै मेरो धारणा हो भने काम गर्छु भन्नेलाई गर्न दिनुपर्छ। जनताले चाहिँ काम गर्नलाई झन्डै झन्डै 2/3 दिए।
हजुर हजुर।
अब अहिले काम नगरेर फेरि काङ्ग्रेस एमालेको भनाइ बमोजिम रफू चक्करमा घुम्ने हो भनेदेखि त जनताको अपेक्षा पुरा हुँदैन। जनताले त चाँडैभन्दा चाँडो अपेक्षा हो। यो परिणाम के आउँछ भन्न सक्दिनँ म, फेरि हुन पनि सक्छ, नहुन पनि सक्छ। नहुने भए चाँडै उहाँहरूको पनि मोहन्ड उत्रिन्छ। त्यसैले यो जब मेरो जनताले पनि गर्छु भन्नेलाई गर्न दियो, अब अहिले पनि गर्छु भन्नेलाई कसैले पनि बाधा विरोध गर्दा त फेरि 4 महिना ढिलो हुन्छ।
हजुर हजुर। गर्ने मान्छेलाई अध्यादेशको माध्यमबाट भए पनि गरोस् भन्ने।
गरोस् भन्ने मेरो राम्रो काम, नराम्रो हो भने फेरि हामी सधैँ छौँ, नेपाली जनता सधैँ छन् नि।
हजुर
त्यसो भने हिजोको जस्तो अल्पमतको सरकार गठबन्धनको सरकार छैन, अहिले 2/3 छ।
हजुर।
हिजो उहाँहरूले गठबन्धनको लागि प्रयोग गरेका कुराहरू हिजो अल्पमतको सरकारमा अथवा गठबन्धनका सरकारमा प्रयोग गरेका कुराहरू राष्ट्रपतिले त्यहाँ बिचमा केही खेल्ने सम्भावना थियो, किनभने उहाँलाई 2/3 बहुमत थिएन। अब प्रतिनिधि सभामा त अहिलेको स्वतन्त्र पार्टीलाई 2/3 छ, पास हुन हुन्छ हुँदैन त राष्ट्रिय सभाको कुरो हो।
हजुर हजुर।
प्रतिनिधि सभामा उहाँले सस्पेन्ड गरिदिन सक्नुहुन्छ महाभियोगको प्रस्ताव ल्याएर। त्यसैले राष्ट्रपतिले पनि हेर्न दिउन त गर्न, 17,000 मार्नेलाई त हामीहरूले सत्ता चाहिँ सुम्प्यौँ, सुतिया ठाउँमा टाउको काट्नेलाई त सत्ता सुम्प्यौँ भने यिनीहरूलाई पनि सुम्प्यौँ न, पुरा बिना ब्रेकको गाडी छोडिदिउँ। अब भडारामा गयो भने गयो, फेरि अर्को आउँछ बहादुर। यहाँ ब्रेक लाउने काम कसैले पनि नगर्दा राम्रो हुन्छ, किनभने ब्रेक लाउँदा लाउँदा त यो अवस्था भोगिसक्यौँ नि त हामीहरूले।
हजुर हजुर।
जनताको अपेक्षा त फटाफट छ, थिच्ने बित्तिकै तपाईँको चाहिँ परिणाम आइहाल्नुपर्छ भन्ने छ जनता। त्यसैले मेरो कति मात्रै भनायो भने राष्ट्रपतिले पनि यसमा अडङ्गा लाउनु हुँदैन। हिजोको जस्तो परिस्थिति होइन अहिले, अहिले 2/3 परिस्थिति। भोलि उहाँलाई सस्पेन्ड गरिदियो भने महाभियोग त राष्ट्रिय सभामा त उहाँहरूको बहुमत छैन, राष्ट्रपतिलाई त तपाईँको प्रतिनिधि सभा र राष्ट्रिय सभाको 2/3 रहेछ, तर उहाँहरूले सस्पेन्ड गरेर उपराष्ट्रपतिबाट यो काम गराउन सक्नुहुन्छ।
अब यो सरकार जसरी निर्माण भएको छ, नागरिकले नै नयाँ पार्टी हो, नयाँ मानिसहरू छन्, युवाहरू छन्, केही राष्ट्रको निमित्त गरोस् भनेर उनीहरूलाई भोट पनि हाले। तर त्यसको अर्थ चाहिँ सरकारले अहिले जे जे गरिरहेको छ सबैमा चुप लाएर बस्ने, जे गरे पनि ठिक हो भन्ने, 100 दिन चाहिँ केही नगर्ने,
चुप्प लागेर होइन, होइन होइन, 100 दिन, 100 दिन, 100 दिन जग गर्न दिने, जम्मै जे जे गरौँ गर, जे जे पनि गर्ने, नराम्रो गऱ्यो भने त नराम्रो भनौँला नि त।
जे पनि गर्न दिने। हजुर,
अहिले त गरेकै छैन नि, जस्तो अध्यादेश आए सार्वजनिक भएकै छैन, के के छ त्यसमा कानुनी प्रावधान।
अध्यादेश हो।
राम्रो गऱ्यो भने पनि उहाँहरूकै खातामा जान्छ, नराम्रो गऱ्यो भने पनि उहाँहरूकै खातामा जान्छ।
हजुर।
त्यसैले अहिलेलाई कसैले पनि केही बाधा विरोध नगरौँ, आम जनताले पनि नगरौँ, राष्ट्रपतिले पनि नगरौँ, गर्नु चुप गर्न त्यो हुन ल।
अहिले प्रधानमन्त्री बालेन शाहले जे गर्दै हुनुहुन्छ त्यो ठिक छ
अब अहिले चाहिँ यहाँ कस्तो समस्या छ भने अहिले ठिक कि बेठिक भनेर मूल्याङ्कन गर्ने बेलै भएको छैन।
भनेको मैले भन्न खोजेको, जस्तै सुकुम्बासीको केसको कुराकानी गरौँ न। सुकुम्बासीको केसमा उहाँले जसरी डोजर चलाउँदै हुनुहुन्छ, त्यहाँ सुकुम्बासी, वास्तविक सुकुम्बासी पीडित पनि रहेको देखिन्छ। कङ्ग्रेस एमाले, कङ्ग्रेस र कम्युनिस्टले सुकुम्बासीको नाममा त्यहाँ राजनीति गरेको, भोटर्स ब्याङ्कको रूपमा प्रयोग गरेको पनि देखिन्छ। अब डोजर जसरी चलाइएको छ नि, वास्तविक सुकुम्बासी त त्यहाँ मारमा परेको पनि देखिन्छ।
होइन, यस्तो छ, कस्तो छ भने यो काङ्ग्रेस एमाले बढी यो सुकुम्बासीलाई ल्याएर सार्वजनिक जग्गामा र निजी सम्पत्तिमा ल्याएर राख्ने काम माओवादीले गर्यो। हिजो माओवादीले जनतालाई के भनेको थियो भने जसको जुत उसको पोत, हामीहरूलाई भोट हाल, काठमाडौँमा कहाँ घर कुन घर चाहिन्छ त्यही घर बस्न पाइन्छ। यो काममा एमाले पनि गर्यो, यो काम काङ्ग्रेसले पनि गर्यो।
हजुर।
अब राजनीतिक उद्देश्यका लागि राज्यका चाहिँ तपाईँको धन सम्पत्तिमा सार्वजनिक जग्गामा त्यो जग्गामा ल्याएर राजनीतिक उद्देश्यका लागि मान्छे राख्नु त उचित होइन। र नेपालमा केही न केही 2 रोपनी 1 रोपनी 8 आना सानो छाप्रो केही न केही छ मान्छेको, नभएको होइन। तर केही के हो भने छानबिन गरेर पहिले तिनीहरूलाई वासस्थानको चाहिँ बन्दोबस्त गरेर कति चाहिँ सुकुम्बासी छन्, कति हुकुमबासी छन्, कति पार्टीका कार्यकर्ता छन्, तिनीहरूको जग्गा जमिन छ कि छैन पहिले छानबिन गरेर गरिदिएको भए हुन्थ्यो। तर गरी त सके। अब
गरी त सक्यो, प्रक्रिया मिलेन कि जस्तो पनि देखिन्छ नि यहाँनिर।
अलिअलि त्यो देखिन्छ। तर के हो भने हिजो बालेन काठमाडौँ महानगरपालिकाका मेयर भएका बेलामा यो त्यतिखेरै उनले हटाउन खोजेको थियो काठमाडौँको हकमा, केपी शर्मा ओलीको सरकारका कारणले हटाउन दिएनन्।
हजुर हजुर
सायद अहिले पहिलो कामै यिनले यो किन गरे भन्दाखेरि अब बिस्तार बिस्तार त सरकारको विरोध सुरु हुन थाल्छ, नारा जुलुस हुन थाल्छ। यी त काङ्ग्रेस एमाले र माओवादीका नारा जुलुस लाउने भोट ब्याङ्क हुन् यी त नारा जुलुसका तपाईँको अगडा हुन्। अनि उनीहरूले पनि प्रयोग त्यसैले गरे त। त्यसैले उहाँले यो सडकमा निस्किने शक्ति छ नि, नरहे बाँस नबजे बाँसुरी, यिनीहरूले त राजनीतिक उद्देश्यका लागि ल्याएको हो।
हजुर हजुर
त्यो भएको कारणले उनले हिजोको भन्नु नगरपालिकाको मेयर हुँदै हटाउन दिएको भए यो परिस्थिति आउँदैन त हो। अब हिजोका दलले यो काम दिएनन् ल पहिले यसैमा आएको। र एउटा चाहिँ आम जनताको भनाइ चाहिँ के छ भने नेपाली नागरिकलाई जो सुकुम्बासी बनेर सार्वजनिक जग्गा खोलाको किनारामा बसेका थिए उहाँलाई हटाउनु भयो। तर रोहिङ्गा शरणार्थी 30-40 हजार 50 हजार रोहिङ्गा शरणार्थी छन् जो कप्पनमा बसेका छन्, त्यो पनि सार्वजनिक जग्गैमा बसेका छन् ती रोहिङ्गा। अरू भुटानी शरणार्थी पनि छन्, तिब्बती शरणार्थी पनि छन्। ती भुटानी शरणार्थी, तिब्बती शरणार्थी र रोहिङ्गा शरणार्थीको चाहिँ यो सार्वजनिक जग्गामा बसिया हटाउने कि नहटाउने? अब त्यो रोहिङ्गालाई हटाउनु भनौँ भने कुरो बुझ्नुपर्छ के भने यो बालेन शाहको अथवा यो सरकारको उद्देश्य अर्कै छ। नेपाली नागरिक चाहिँ सार्वजनिक जग्गा बस्न पाउँदैन भनेर डोजर लाएर हटाउने समय पनि नदिएर यो वर्षाको मुखमा उहाँले लखेट्नुभयो।
हजुर।
अब त्यो कपनका चाहिँ रोहिङ्गा हट्ने कि नहट्ने, अब झापा र मोरुङमा बसेका ती भुटानी शरणार्थीलाई हटाउने कि नहटाउने, ती शरणार्थी कसले ल्यायो, ती शरणार्थीलाई यहाँ ल्याएर कसले राख्यो, यी सब कुराहरू छन्। अब यो कपनका जुन तपाईँको भुटान के अरे रोहिङ्गा शरणार्थी छन्, त्यो रोहिङ्गा शरणार्थी हट्ने कि नहट्ने, त्यसैले बन्दोबस्त गर्नु पर्थ्यो। पहिले चाहिँ के हो भने अर्को घर बनाएर मात्रै यो घर भत्काउन दिनुपर्ने अथवा
प्रक्रियागत रूपमा जाँदाखेरि चाहिँ जस्तै 2 महिनासम्म समय दिने, अलिकति यसलाई प्रक्रियागत रूपमा लाने हो भने 2 महिनाको समय दिने, त्यसपछि सुकुम्बासीहरू वास्तविक को को हुनुहुन्छ नाम टिपाउनको लागि चाहिने सरकारले आह्वान गर्ने, त्यसपछि 2 महिनाभित्रमा खाली गर्ने र डोजर लगाउने।
होइन। त्यसमा चाहिँ एउटा थियो समस्या, हिजो नगरपालिकाले हटाउन खोजेकै हो, रोकेको कसले हो भन्दाखेरि पार्टीवालाले हो। अब सरकारले यो जबरजस्ती नगरेका पार्टीवालालाई के भन्थे भने पार्टीवालाको त भोट ब्याङ्क हो यो, काठमाडौँमा भोट जित्नका लागि देशभरिबाट मान्छे ल्याएर उहाँहरूले राख्नुभयो राजनीतिक उद्देश्यका मान्छे।
अब त्यस्तो अवस्थामा समय दिएको भए त, बल प्रयोग गर्न नदिएको भए त पार्टीवालाले उठ्नु पर्दैन, हामी तपाईँहरूका छौँ, हामी तपाईँलाई यहीँ राख्छौँ भनेर हिजै भन्थे। आखिर हिजो पनि त सार्वजनिक जग्गामा कसैले घर बनाउनु त पाउँदैनन्।
हजुर हजुर।
एकजना चाहिँ तपाईँको यो हिजो एमालेबाट गएका मान्छे अहिले तराईवादीमा भएका ऊ बुद्धनगरमा एउटा स्कुल रहेछ अरे सार्वजनिक जग्गामा, मन्त्रीको स्कुल। एकजना खोटाङतिरका राई के छन्, हिजो एमाले त्यसपछिबाट हुँदै अहिले तराईवादीमा पुगेका छन्, तिनको पनि बोर्डिङ स्कुलहरू छ। अधिकांश मान्छेहरू राजनीतिक आस्थाका आधारमा राजनीतिक मान्छेको संरक्षणमा बसेका हो। केही मान्छे छन् है फेरि जेन्युन पनि छन् पीडित।
पीडित छन्, वास्तविक पीडित।
अब त्यसका लागि चाहिँ के गर्नु पर्थ्यो भने यो अलिकति हतार गरे यो सरकारले। पहिले भन्नुहोस् न, हेटौँडा औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरका लागि ती चाहिँ तपाईँको 200-400 मान्छे बस्न सक्ने एपार्टमेन्ट, 15-20 तले एपार्टमेन्ट सरकारले बनाएर त्यहाँको कति लागत पर्छ त्यो पैसा चाहिँ किस्ताबन्दीमा देऊ तिमीलाई नै यो भनेर पनि गर्न सक्थ्यो। वीरगञ्ज औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरलाई तीका चाहिँ तपाईँको एपार्टमेन्ट बनाएर 20-30 तले एपार्टमेन्ट बनाइदिने, 400-500 परिवारलाई राख्ने बन्दोबस्त राज्यले गर्न सक्थ्यो। र जो चाहिँ तपाईँको अरू उद्योगमा पनि काम नगर्ने खेती किसानीवाला तपाईँको मजदुरहरू छन् तिनीहरूका लागि बोर्डरभन्दा 10-8 किलोमिटर माथि त्यहाँ अहिले पनि 1-1.5 लाख कट्ठामा जग्गा अहिले पनि पाउँछ अरे। राज्यले मेचीदेखि महाकालीसम्ममा त्यस्ता चाहिँ तपाईँको जग्गा अधिग्रहण गर्ने अनि जसको चाहिँ तपाईँको देशभरिमा काहीँ पनि चाहिँ खेतीयोग्य जग्गा छैन त्यो मान्छेलाई बसाइदिने। तरकारी खेती गर्थ्यो त्यसले, नेपालमा तरकारी आत्मनिर्भर पनि हुन्थ्यो, यिनीहरूको पनि रोजगार हुन्थ्यो, वासस्थान पनि हुन्थ्यो। योजना छैन, बिना योजना यसरी नै असफल हुने हो नि त। तर अहिले त के हो भने काम गर्नलाई बाधा गर्नु कुरो त भएन फेरि। अब राम्रो भयो भने पनि यसको चाहिँ यही स्वतन्त्र पार्टीको अथवा बालेनको खातामा जान्छ, नराम्रो भयो भने पनि उसैको खातामा जान्छ नि। केही त गर्न त खोज्यो नि।
हजुर हजुर
त्यसैले मेरो चाहिँ कति मात्रै समर्थन हुने केही प्रक्रिया पुरेका छैनन्। यो वर्षाको मुखमा यो काम गर्नु हुँदैन त, हिउँद लागेपछि पनि गर्न सकिन्थ्यो। अहिले यो जुन बालबच्चाको तुई मान्छेको बिल्ली बाट यी सब कुरा अब यो कस्तो भयो भने हाम्रो कानुनमा पनि छ, पहिले थुन्ने अनि सुन्ने कि सुन्ने अनि थुन्ने। अहिले पनि पहिले को सुकुम्बासी को हुकुमबासी को पार्टीको कार्यकर्ता पहिले उहाँहरूले पहिचान गरेर अनि ती हुकुमबासीवालालाई डङ्गिडङ्ग भत्काइदिने, तिनीहरूलाई चाहिँ ल यो समयसम्म यहाँ गएर बस है तिमीहरू भनेर त्यहाँ देखाइदिनु पर्ने पर्थ्यो।
हजुर हजुर।
केही प्रक्रियाका त्रुटिहरू छन्। अब यो देशभरि मान्छे आतङ्कित छन् र यो फेरि स्थानीय निकायले थालेको छ। त्यसैले अब केही त गरौँ भन्नुहोस् न। अब न जन्दै सबै प्रक्रियामा लाँदाखेरि त आखिर यो समस्या त समाधान हुँदैन त, उहाँहरूकै खातामा जान्छ नि जान्दा। त्यसैले जे गरेको छ गर्न कोसिस गरौँ नि।
हजुर हजुर।
त्यसैले यो कोसिस गरेकोलाई समर्थन केही प्रक्रिया नमिलेको चाहिँ पक्कै हो। हतार गरौँ, सायद उहाँहरूलाई पनि हुटुटी होला, चाँडो पटापट गर्नुपर्छ हो त हुटुटीले काम गरेको हुनसक्छ।
यसमा अलिकति यो पाटो त ठिक छ। जसरी अहिले नेपालमा एउटा अब हुन त काङ्ग्रेस कम्युनिस्टले त्यसलाई लामो समयसम्म अभ्यास पनि गरे, नेपाल निर्माण नहुनुको कारण चाहिँ राजनीतिक दलहरू र ती राजनीतिक दलहरूको नाममा जति पनि विद्यार्थी सङ्गठनहरू, त्यसपछि मजदुर ट्रेड युनियन सङ्गठनहरू जति पनि खोलिएका छन्, सरकारको अहिले प्रमुख चाहिने टार्गेट त्यो देखिन्छ क्या, त्यसलाई सिद्ध्याउने। काङ्ग्रेस कम्युनिस्ट जति पनि यी चाहिने मजदुर सङ्गठन विद्यार्थी सङ्गठनहरू छन्, यो राष्ट्रको विकासको निमित्त बाधक तिनै नै हुन्, त्यसलाई निमिट्यान नै पार्नुपर्छ। सरकारको यो कार्यशैली ठिक हो?
यो चाहिँ के हो भने हिजो दलमाथि प्रतिबन्ध भएका बेलामा राजनीतिक दलहरूले विद्यार्थी सङ्गठनलाई पार्टीको रूपमा प्रयोग गरे। विद्यार्थीका नाममा आन्दोलन गर्ने, सडक जुलुस लाउने, धरना गर्ने अथवा जम्मै जो विरोध प्रदर्शन गर्ने जम्मै काम चाहिँ विद्यार्थी सङ्गठनबाट गराए।